अर्जुनधारा नगरपालिकाले आगामी आर्थिक वर्षमा अकालमा मृत्युवरण गर्नु नपरोस् भन्ने उद्देश्यले जहाँ अभर त्यहाँ नगर कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्राकृतिक विपत्तिका हिसाबले झापामै उच्च जोखिममा रहेको नगरपालिकाले यस वर्षदेखि 6 करोड 70 लाख रुपैयाँ विनियोजन गर्ने प्रस्ताव गरेको छ। नदी नै नदीले घेरिएको नगरपालिकामा प्रत्येक वर्ष नदी कटानले जनधनको क्षति हुने गरेको थियो। विपत्तिका बेला सहयोग गर्ने आवश्यक बजेटको व्यवस्थापन नहुँदा पीडितहरू बिचल्लीमा पर्ने गरेका थिए। नगरले यो वर्ष 76 करोड 11 लाख 80 हजार रुपैयाँ बजेट प्रस्तुत गरेको छ। नगरपालिकाको सभा हलमा आयोजित नगरसभा उद्घाटन कार्यक्रममा उपप्रमुख खड्गमाया पराजुलीले सो बजेट प्रस्ताव गरेकी हुन्। नेपाल सरकारबाट प्रस्तावित सशर्त समपूरक विशेष, प्रदेश सरकारबाट हस्तान्तरण हुने सशर्त तथा समपूरक अनुदान, साझेदारी प्रस्तावनामा आधारित कोष तथा आन्तरिक आय समेत गरेर सो बजेट अनुमान गरिएको हो। नगरपालिकाले यो वर्ष नगर गौरवको आयोजना समेत सञ्चालन गर्ने योजना अघि सारेको छ। बहुवर्षे नगर गौरवको आयोजनाका लागि 1 करोड 13 लाख रुपैयाँ बजेट प्रस्ताव गरेको जनाइएको छ।
अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। च, अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। छ।
गर्दछु। सङ्घीय व्यवस्था बमोजिम गठित तिनै तहका सरकारको लक्ष्य तथा उद्देश्य सन्तुलित उत्पादन र न्यायोचित वितरण हो। सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र र विभिन्न अवस्थामा रहेका समुदायका नागरिकहरूको जीवनमा आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणबाट समेत स्पष्ट लाभको अनुभूति गर्ने गरी दिगो, सकारात्मक, गुणस्तरीय र सामान्यीकरण समन्यायिक गुणसहितको परिवर्तन ल्याउन आवश्यक छ। यसका लागि तिनवटै तहमा आफ्नो काम, कर्तव्य र अधिकारका क्षेत्रमा।
नगरपालिकाले पुरानी विकास निर्माणको अवधारणालाई निरन्तरता दिएको छ। बजेट अङ्कमा तलमाथि गरे पनि प्रभावकारी योजना भने ल्याउन नगर असफल बनेको छ। शिक्षा, स्वास्थ्य र रोजगार सिर्जना गर्ने प्रतिबद्धता जनाएर निर्वाचित भएका जनप्रतिनिधिले पुरातन शैली बाहेक नयाँ योजना नल्याएको गुनासो स्थानीयको छ। अहिले पनि भौतिक पूर्वाधार निर्माणलाई महत्त्व दिएको बजेटबाट देख्न सकिन्छ। बजेटमा सामाजिक विकासका लागि सामान्य तालिम बाहेक प्रभावकारी योजना नगरले प्रस्ताव समेत गर्न सकेको छैन। कृषि र पशुपालनलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने माग उठे पनि आगामी आर्थिक वर्षका लागि पर्यटन समेत जोडेर 1 करोड 87 लाख रुपैयाँ मात्र विनियोजन गर्ने प्रस्ताव गरिएको छ।